खुमलटार र चर्च बोइजको खेलमा भएको झगडामा दोष कसको? शुक्रबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा चर्च बोइजसँग पराजित हुँदै खुमलटार शहीद स्मारक ए डिभिजन लिगबाट रेलिगेसनमा गयो। खुमलटार रेलिगेसनमा जाने अन्तिम खेलमा भने खेल भावना विपरीतका कामहरू भए। अफिसियलहरू प्लेयर बक्समा मुख छाडेर बसे, झगडा गरे। त्यतिमा मात्र रोकिएनन्। पहिलो हाफको इन्जुरी समयमा त खुमलटारका अफिसियल रेफ्री प्रज्वल छेत्रीलाई पिट्नै पुगे। सेन्टर एरिया नजिक रहेका प्रज्वल छेत्रीलाई मुखमा मुक्का हानिहाले। सुरक्षाकर्मीको त्यहाँ उपस्थिति अत्यन्त न्यून थियो। रेफ्रीले सुरक्षाको कारण देखाउँदै खेल आधा घण्टा जति रोके र पछि फेरि सुरु भयो। खेलले अनुशासन सिकाउँछ, धैर्यता सिकाउँछ। रेफ्रीले दुईवटा स्पष्ट ह्यान्डबल हुनुपर्ने अवस्थामा नदिएको तर्क खुमलटारका अफिसियलहरूको थियो। देखिएको पनि ह्यान्डबल थियो, कम्तीमा पछिल्लो। तर यसो भन्दैमा रेफ्री पिट्न जाने शैली पटक्कै ठिक थिएन। खुमलटारका अफिसियलले रेफ्रीलाई दोष देखाइरहँदा बाँकीले खुमलटारले रेलिगेसनमा जानु पर्यो भनेर झगडा गरेर बुझेका छन् सायद। यसमा गल्ती कसको? विपक्षी टोली चर्च बोइजका प्रशिक्षक बालगोपाल महर्जनले यसमा एन्फाको पनि त्यत्तिकै कमजोरी भएको देखेका छन्।
त्यसको लागि चाहिँ हामी उहाँको लागि मात्रै होइन, यो आयोजकको कमजोरी म चाहन्छु क्या। उहाँहरू भनेको त खुमलटार लास्ट इयर मैले आउनुभएको छ, अफिसियलहरू कति नयाँ होला होइन, कति पुरानो होला, आज प्लेयरहरू पनि सबैजना भित्र गएको देखियो। तर त्यो चिज कुनै पनि प्रोफेसनल क्लब या सिनियर होस् या जुनियर होस्, कसैले पनि गर्नु हुँदैन। नियम सङ्गत कानुन सबैलाई व्यवहार हुन्छ। तसर्थ मैले पनि के भने रेफ्री उनीहरूको भविष्य नै देखेन क्या। आज कुनै पनि त्यहाँ कुनै इन्सिडेन्ट कुनै हतियार लगेर हिर्काइदिएको भए केही पनि दुर्घटना हुन्छ, ठुलो दुर्घटना हुनसक्थ्यो होइन। त्यो सेक्योर नै भएन। तपाईँ हेर्नु त, एकजना सेक्युरिटी त्यस्तो हातापाई गर्दा जब एकजना मैले त्यो गरुड सेक्युरिटी देखेँ, न त्यहाँ प्रहरी प्रशासन कोही देखेको थिएँ, न हाम्रो एन्फाका पनि कर्मचारी कोही सेक्युरिटीहरू कोही देखेको थिएँ। अब त्यो इन्सिडेन्ट घटेको बेलामा के तसर्थ रेफ्रीको सेफ, रेफ्रीको साथसाथै तपाईँको म्याच कमिसनर, जनरल कोअर्डिनेसन होइन, रेफ्री एसेसर कसैको पनि सेफ भएन। त्यहाँ जे पनि हुन सक्ने अवस्था थियो। तसर्थ म आयोजकलाई यसप्रति पनि
रेलिगेसनमा जाने खेलमा माहौल तात्नु स्वाभाविक भए पनि सुरक्षाको प्रबन्ध गर्न नसक्नु एन्फाको कमजोरी भएको उनको तर्क छ। यो प्रकरणमा गल्ती कसको होला? तपाईँलाई के लाग्छ? आफ्नो धारणा राख्न नबिर्सनुहोला।